नमस्कार साथीहरू, आज म तपाईहरूलाई हरिओम कृषि फार्मको बारेमा जानकारी उपलब्ध गराउन गइरहेको छु। हरिओम कृषि फार्म हामीले 2074 सालमा कैलाली गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 7 मटकोनामा सुरु गरेका थियौँ। सुरु गर्दै गर्दा सबभन्दा पहिले हामीले भैँसी पालन व्यवसायबाट कृषि व्यवसाय सुरु गरेका थियौँ। त्यसपछि कुखुरा पालन, माछा पालन, लिची खेती, थुप्रै बाख्रा पालन पनि हामीले त्यहाँ गऱ्यौँ। अगाडि यो दृश्यमा तपाईँहरू हेर्न सक्नुहुन्छ हरिओम कृषि फार्म। यो पहिलोचोटि हामीले भैँसी पालन यसै गोठबाट, यो फार्मबाट हामीले सुरुवात गरेका थियौँ। आज तपाईँ यसको अवस्था चाहिँ हेर्न सक्नुहुन्छ। यो 2081 साल चैत्र महिनाको यो क्लिप हो। पहिला यसरी हामीले भैँसी पालन गरेका थियौँ। अहिले यो गोठमा, यो फार्ममा एउटा दुध दिने गाई मात्र छ। तपाईँहरू हेर्न सक्नुहुन्छ प्रत्यक्ष। र यसरी एकदम व्यवस्थित ढङ्गले हामीले सुरुवात गरेका थियौँ। त्यति बेला विडम्बना भन्नुपर्छ, बजार व्यवस्थापन, दुध बेच्नै नसकिएर हामीले यो व्यवसायलाई 2 वर्ष पनि नटिक्दै हामीले त्यस पछाडि यो चाहिँ अब हुँदैन, बजार नभएर हामीले चाहिँ यसलाई अब छोड्नुपर्छ। यो व्यवसाय हामी अहिलेको यो त्यो कन्डिसनमा चाहिँ हामीले गर्न सकेनौँ र हामीले त्यस पछाडि त्यसलाई छोड्यौँ। म तपाईँहरूलाई अगाडि हरिओम कृषि फार्मको भैँसी पालन फार्मबाट अगाडि लगेर अब पोल्ट्री फार्मतिर लगेर गइरहेको छु। यहाँ चाहिँ त्यस पछाडि लगत्तै हामीले एक वर्षपछि चाहिँ हामीले अब यो कुखुरा पालन पनि व्यवसाय सुरु गर्नुपर्छ भनेर कुखुरा पालन व्यवसाय हामीले सुरु गरेका थियौँ। तपाईँहरूलाई म आज जानकारी गराउन चाहन्छु। तपाईँहरूले त्यो कुखुरा बाहिर, ब्रोइलर कुखुरा बाहिर चर्न लागेका देख्नुभयो होला। यो चाहिँ लकडाउनको बेलामा हामीले दाना चाहिँ सप्लाई बन्द भएर हामीले चाहिँ त्यसरी गरेका हो। आज तपाईँहरू साथीहरू प्रत्यक्ष म तपाईँहरूलाई के भन्न चाहन्छु भने नेपालमा कृषि व्यवसाय गर्छौँ भनेर हामीले चाहिँ धेरै मेहनत गरेका थियौँ र यो खोर पोल्ट्री फार्मको तपाईँहरूलाई म लाइभ दृश्य देखाइरहेको छु। 2081 सालमा यो दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ। चाराका भाँडाहरूको स्थिति यस्तो छ। यो जो फार्म छ, फार्मको स्थिति यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। हामीले सुरुवात गर्दाखेरि चाहिँ यस्तो थियो, यहाँ हेर्नुहोस् चिटिक्क परेको। आज तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ हालत। नेपालमा मैले 2074 सालमा हामी दुई भाइ र बुवा पनि हुनुहुन्थ्यो, हामी तिनैजना बाउ छोराले मिलेर यो चाहिँ गर्नुपर्छ भनेर हामीले साह्रै मेहनत गऱ्यौँ। अहिले तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ यो खोरको। यसरी चाहिँ यो आधुनिक ढङ्गबाट एकदमै माथिबाट ब्रुडिङ सिस्टम सबै कुराहरू, पानी चाहिँ एकदम अटोमेटिक सिस्टम एकदम त्यस्तो गरेर एकदम व्यवसायी ढङ्गले हामीले सुरुवात गरेका थियौँ। तर विडम्बना भन्नुपर्छ, नेपालमा चाहिँ गर्न चाहनेहरू चाहिँ गर्न सक्छन् भन्ने एउटा भाष्य त्यति बेला बनाएको थियो। अहिले पनि बनाउँदैछन्, तर हुँदैन रहेछ भन्ने म त त्यसको ज्वलन्त एउटा उदाहरण हो। र पहिला यस्तो थियो खोरमा, हेर्न सक्नुहुन्छ यो फार्ममा। यो 3000 क्यापेसिटीको यो फार्म हो। अगाडि मैले देखाएको फार्म चाहिँ 2000 क्यापेसिटीको हो। अब यो यहाँ हेर्नुहोस्, आज यसको हालत यस्तो छ। यी दुईटा फार्महरू त्यति बेला त्यस्ता थिए। आज तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यी फार्महरूको वास्तविकता चाहिँ यही हो। यो हामीले ऋण गरेर, सहकारीबाट ऋण निकालेर चाहिँ यो व्यवसाय सुरु गरेका थियौँ। यो व्यवसायले हामी डमाडोल भयौँ, डुब्नुसम्म डुब्यौँ, अहिलेसम्म हामी ऋण तिर्न सकिरहेका छैनौँ। र आज म चाहिँ यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँ, यी यस्तो थियो यसको दृश्य। पहिला चाहिँ हामीले सुरुवात गर्ने बेला चाहिँ यस्तो थियो। आज तपाईँ यहाँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आज यो भिडियो बनाउँदै गर्दा म आज साउथ अफ्रिकाको जाम्बिया भन्ने देशमा पुगेको छु। साथीहरू, विश्वास नलाग्न सक्छ, एक समय यस्तो थियो कि हाम्रो खोरमा 12 मास कुखुरा पाउँथ्यो। 12 महिना हामी कुखुरा बेच्थ्यौँ होइन। उता पोखरी पनि छ, म देखाउँदै गरौँला। त्यति बेला रोपेका लिचीका बुट्टाहरू तपाईँहरू लाइभ हेर्न सक्नुहुन्छ। अहिले यस्तो छ यहाँको परिदृश्य, हरियाली भयो। हामीले गरेको मेहनतले चाहिँ हामीले त्यति बेला बकाइनका त्यो पहाडी निम भन्नेको बुट्टाहरू पनि 200-250 बुट्टाहरू हामीले रोप्यौँ। त्यो अहिले छ, म तपाईँहरूलाई देखाउँला। यसरी लिचीको पनि हामीले बुट्टाहरू रोप्यौँ, लगभग 40-42वटा बुट्टाहरू छन्। थुप्रै कुराहरू हामीले त्यहाँ गऱ्यौँ। तर विडम्बना भन्नुपर्छ, हामीले मार्केटको अभाव, कुखुरा पालन व्यवसाय नेपालमा राम्रो छ भन्ने एउटा भाष्य थियो, सबैले पालेका थिए, त्यसमा हामी पनि मेहनत गर्नुपर्छ भनेर दिनरात मेहनत गऱ्यौँ। तर बजार गर्दा बजार व्यवस्थापनै भएन। बजारमा किन्दाखेरि चाहिँ महँगो किन्नुपर्ने, बेच्दाखेरि चाहिँ सस्तो बेच्नुपर्ने। त्यो भए हुनाले आज हामी यो व्यवसायलाई त्यत्तिकै लथालिङ्ग छोडेर आज विदेश भाग्नुपर्ने स्थिति भएको छ। म चाहिँ यथार्थ भनिरहेको छु, कसै के अरे युवा साथीहरूको चाहिँ कोही नेपालमा गर्न चाहनेहरूको लागि चाहिँ आज समय परिस्थिति बेग्लै हुनसक्छ, तर त्यतिखेरको अवस्थामा चाहिँ हामीले चाहिँ थेग्न नसकेर, हामीले चाहिँ यो व्यवसायलाई चाहिँ धान्नै नसकेर आज विदेश भाग्नु पर्यो। म कसैलाई डिमोटिभेट र कसैलाई के अरे यो व्यवसाय ठिक होइन भन्न खोजेको होइन, तर त्यो परिस्थिति बजारको व्यवस्थापनको उचित सम्भावना नभएको हुनाले हामीले छोडेको हो। तर आजको परिस्थिति चेन्ज हुनसक्छ, यदि व्यवस्था छ, बजार व्यवस्थापन सबै छ भने नेपालमा राम्रो व्यवसाय गर्न सकिन्छ भन्ने मेरो आजको पनि बुझाइ हो। तर त्यति बेला चाहिँ हामीले चाहिँ भन्नुपर्छ, तपाईँहरूलाई साँचो भन्नुपर्छ, यो पोखरी पनि हो। जति माछा पाल्यौँ माछाको भएन, जति के अरे लगानी लगायौँ त्यो डुब्दै गयो। आखिरमा साथीहरू ऋणको भार थेग्न नसकेर विदेश भाग्नु पर्यो। त्यो नै मेरो यथार्थ हो। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।